घर त हल्लिँदैछ क्या।
कसरी बाँच्यो होला म हेर्नुहोस्।
यो पलङ हो।
ए
हुन्छ त, यहीँबाट खिचु न। होइन, त्यता लियो त अन्त। गरेँ दाजु, मेरोमा त नि एकछिन ल।
भन्नु। हेर्नुहोस्, म एउटा गरिब मान्छे है, घरमा बसिरहेको थिएँ, राति उँधो यसरी पहिरो आयो 10, 9:30 10 बजी। झन् म निदाएको थिएन, म टिभी हेर्दै थियो। झन् मैले मेरो बुढी र म बाँच्नु सक्यो, आधी पहिरोले पुरिसक्यो, भागेर बाँच्यो। अब म एउटा गरिब मान्छे यसरी एउटा घर बनाएर बसेको थियो। अब के गर्नु, मलाई एउटा प्रहार भनौँ के भनौँ, यो एउटा प्राकृतिक प्रकोपले मलाई यसरी चेप्यो होइन। अब म त खतमै भएँ। छोरा पढाउनु छ, पढाउँदै थियो बिचरा, के पनि गर्नु सकेन। मलाई अब तपाईँहरू मैले जति पनि डिपार्टमेन्टतिर गर्नुपर्ने कम्प्लेनहरू त गरिसक्यो, अन्त कहीँबाट केही गर्नुपर्ने, कसैले केही सहुलियत दिनुपर्नेहरू मलाई अब हेरिदिनु पऱ्यो तपाईँहरूले होइन। अब म त अब नोकरीवाला मान्छे पनि होइन, एउटा बेकारी मान्छे, कुल्ली काम गरेर हिँड्ने मान्छे, ड्राइभर मान्छे। अब यस्तो भइहाल्यो मेरो, मलाई एउटा झन्डै मेरो ज्यान चाहिँ बाँच्यो। अन्त तपाईँहरूले के गर्नुपर्ने छ भने चाहिँ मलाई अब यसो गरिदिनु पऱ्यो होइन। म एउटा जे जस्तो अब मैले कस्तो परिश्रम गरेर, दुःख गरेर, कुल्ली काम गरेर, जे गरेर पनि मैले एउटा घर बनाएको थियो होइन, मेरो छोरा नातिको लागि। अब मलाई चाहिँ के कसो भने अब मलाई अब सरकारबाट केही सहुलियत पाउने कुराहरू छ भने अब मलाई यसो गरिदिनुहोस् भन्ने म निवेदन गर्छु होइन। अन्त म त के गर्नु, बेहाल भएँ। अब म कहाँ जानु, के गरौँ, कसो गरौँ। अन्त कहीँ पञ्चायत एरिया हो, मलाई पञ्चायतले दिने सहुलियतहरू दिनु पऱ्यो। म कहाँ बस्नु, के गर्नु होइन। म त अब बेहाल भएँ।
भयो है।
है मलाई।
म पनि खिच्नु त फोटो। आम्मामा, यस्तो गएको रहेछ नि त।
यो त यताबाट राम्रो निस्किन्छ कहाँ?
कता?
यहाँ माथि बिल्डिङबाट तेर्सो।